कुरा सुन्यौँ बा, बसौँ त बसौँ, आमा बसौँ। बोलो राधा रानी की। बाहिरको भक्त जहाँ छौँ हामी सट्टको बसौँ। एक प्रेम भावले भनौँ हरे कृष्ण, प्रेम भावले भनौँ हरे कृष्ण, हरे कृष्ण, कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। भोग भजन जय होस्।
सुरु गरौँ ल। सबै हात जोडेर आँखा बन्द गरेर बसौँ। जय होस्। भोग यो सामु ल्यायौँ प्रभु भक्तिले, भोग यो सामु ल्यायौँ, हजुरकै हो हजुरमै चढायौँ, सबै यो हजुरकै हो हजुरमै चढायौँ, तिले भोग यो सामु।
महारानी की जय, बोलो बरसाने वाले की जय जय जय, बोलो बरसाने वाले की जय जय जय।
बोलो राधा रानी की, बरसाने वाली की, श्री हरि भगवान की। राधा रानी को। यहाँबाट जानु सक्ला? सक्छ।
श्रीमन्नारायण नारायण।
बाबाको, माता पार्वतीको, परिवारको।
जय राधे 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 राधे। वृन्दावन में राधे राधे। चाबी छोड्नु पर्थ्यो हजुरले। 2 घन्टामै घटेछ फेरि पानी भरेर आयो।
आध्यात्मिक परोपकार संस्था राधा माधव भगवानका पावन पवित्र महिमा र त्यसपछि मन्दिरमा आश्रममा हाम्रो झुला उत्सवको कार्यक्रम, झुला महोत्सवको कार्यक्रम हुन गइरहेको छ। सम्पूर्ण भक्तवृन्दहरू, भक्तजनहरू वृन्दावन धामको परिक्रमा गरेर आउँदै हुनुहुन्छ। मानसरोवरको महाप्रसाद पनि वितरण हुने कार्यक्रम हामीले बुझेका छौँ, जानेका छौँ। हामी सबै कुराबाट पावन छौँ, पवित्र छौँ, धन्य छौँ। भक्तहरूको उपस्थिति गौरव र गरिमामय छ। यसको लागि हामीहरूले मन र वचन र कर्म आज हाम्रो धन्य भइरहेको छ। जय हो, जय हो, जय हो,
जय हो, जय हो, जय हो।
आजको आनन्दको, भक्तवत्सल भगवानको, श्री हरि भगवानको आजको आनन्दको। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण महामन्त्रको, राधा रानीको, बरसाने वालीको, श्री हरि भगवानको, भागवत भगवानको, राधा रानी की जय, महारानी की जय, राधा रानी की जय, महारानी की जय। बोलो बरसाने
वाली की जय जय जय।
बोलो बरसाने वाली की जय जय जय। राधा रानी की जय, महारानी की जय, राधा रानी की जय, महारानी की जय। बोलो बरसाने
राधा रानी की जय, महारानी की जय,
बोलो बरसाने वाली की
जय जय जय।
बोलो बरसाने वाली की जय जय जय। गोविंदा जय जय गोपाल जय जय, गोविंदा जय जय गोपाल जय जय। राधा रमण हरि गोविंदा
जय जय गोविन्द जय जय गोविन्द जय जय।
वृन्दावन घुम्दै हुनुहुन्छ आमा?
अँ त।
ए।
भगवान भगवान भन्नुहुन्थ्यो, बित्नु भएछ।
र।
मिठो छ यसमा, भिजेको छ यसमा, प्रेम मात्रै भिजेको छ यसमा। प्रभु भक्तिले भोग यो सामु ल्यायौँ, प्रभु भक्तिले भोग यो सामु ल्यायौँ। सबै यो हजुरकै हो हजुरमै चढायौँ, सबै यो हजुरकै हो हजुरमै चढायौँ। टक्राउँदैछौँ रहर मात्र राखेर।
ताली एकचोटि प्रेम भावले ताली। बोलो कृष्ण भगवानको, श्री हरि भगवानको, भागवत भगवानको। हाम्रो आमा, हामी सबैको आमा, दिल्ली बजार निवासी 78 वर्षीय ज्ञानु, 79 वर्षीय ज्ञानु अर्यालमा आमा हजुरलाई पनि अगाडि आउनुको लागि आग्रह गर्दछु। ताली एकचोटि प्रेम भावले बा आमालाई नै धेरैवटा कार्यक्रम पुरा गरिसक्नु भएको छ। 108 भागवत सङ्कल्पकर्ता हुनुहुन्छ। ताली एकचोटि प्रेम भावले। आदरणीय दिदी शोभा आचार्य दिदीले स्वागत गर्दै हुनुहुन्छ। प्रेम भावले ताली भागवत भगवानको, कृष्ण कन्हैया लालको, बर्साने वालीको, आजको आनन्दको, भक्तवत्सल भगवानको। ताली एकचोटि प्रेम भावले हाम्रो एउटा फोटो पनि लिँदै हुनुहुन्छ। ताली एकचोटि प्रेम भावले। यसै गरी हाम्रो आमा, हामी सबैको आमा, सुमेना आमा, ज्ञानु अर्याल आमा, ताली एकचोटि प्रेम भावले ताली भागवत आमालाई पनि अगाडि आउनको लागि आग्रह गर्दछु। ज्ञानु अर्याल, ताली एकचोटि प्रेम भावले आमालाई। बिरामी हुनुहुन्थ्यो र पनि आज झुला उत्सव भनेर ताली एकचोटि प्रेम भावले ताली। सिन्धुपाल्चोक जिल्ला चित्रबहादुर थापा, चित्रबहादुर थापालाई पनि बिस्तारै यहाँ ल्याउनको लागि आग्रह गर्दछु। चित्रबहादुर थापा जो सिन्धुपाल्चोक जिल्ला र 108 भागवत सङ्कल्पकर्ता हुनुहुन्छ, महाराजगञ्ज निवासी 80 वर्षीय चित्रबहादुर थापा ज्येष्ठ नागरिक हुनुहुन्छ। ताली एकचोटि प्रेम भावले ताली। हाम्रो आमा, हामी सबैको आमा गिरिजा पराजुली आमा, हाँडीगाउँ निवासी 78 वर्ष गिरिजा आमालाई बिस्तारै अगाडि ल्याउनको लागि आग्रह गर्दछु। जो आमाले योभन्दा माथि एउटा कोठा निर्माण पनि गर्नुभएको छ। समस्त पितृमुक्ति, जीवन मुक्तिका लागि यति दिव्य सेवा गर्नुभएको छ। ताली एकचोटि प्रेम भावले हाम्रो आमा, हामी सबैको आमा गिरिजा पराजुली आमा, आश्रम निर्माण गर्ने आमा, ताली एकचोटि प्रेम भावले ताली। भागवत भगवानको, कृष्ण कन्हैया लालको, हामी सबैको अभिभावक हुनुहुन्छ आमा, ताली एकचोटि प्रेम भावले। चित्रबहादुर थापालाई बिस्तारै भित्र ल्याउनको लागि रामबहादुर थापा प्रभुलाई आग्रह गर्दछु। भित्र हुनुहुन्छ उहाँ। ताली एकचोटि प्रेम भावले ताली भागवत भगवानको। चित्र जो आर्मीमा सेवा गरेर दिव्य सेवा गर्ने परम भक्त हुनुहुन्छ, आश्रमलाई यहाँसम्म ल्याउने परम भक्त हुनुहुन्छ चित्रबहादुर थापा। ताली एकचोटि प्रेम भावले ताली। हाम्रो रामबहादुर थापा प्रभुलाई उहाँलाई बिस्तारै अगाडि ल्याउनको लागि आग्रह गर्दछु। सिन्धुपाल्चोक जिल्लामा दिव्य सेवा र आश्रमलाई यहाँसम्म ल्याउने परम भक्त, ताली एकचोटि प्रेम भावले ताली। भागवत भगवानको, कृष्ण कन्हैया लालको। अरू स्वागत चित्रबहादुर थापा एकजनाले समातेर बिस्तारै ल्याउनु भालाई। ज्येष्ठ नागरिक हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, बिरामी हुनुहुन्छ र पनि आज सकि नसकी यहाँसम्म आउनुभयो र धन गणेश धाममा भागवत 108 भागवत रामबहादुर थापा, चित्रबहादुर थापा परिवारै भएर बिस्तारै।
स्वागतं शरणागतं कृष्ण। स्वागतं सुस्वागतं शरणागतं कृष्ण। स्वागतं कृष्ण, सुस्वागतं कृष्ण। स्वागतं सुस्वागतं शरणागतं कृष्ण।
स्वागत सम्मान गर्दै आध्यात्मिक परोपकार संस्था 1 महिनासम्मको झुला महोत्सव र 4 महिनासम्मको चतुर्मास कथा धनगणेशमा जो आज बिदा भएर हामीले आश्रममा उत्सव मनाइरहेका छौँ। एकचोटि प्रेम भावले ताली। अब हामी सबै भक्तलाई अगाडि अगाडि सरेर बस्नको लागि आग्रह गर्दै अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। भागवत भगवानको आमाले के भन्छ, भगवानलाई विराजमान गर्नु। प्रेम भावले भन्नु, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण महामन्त्रको, राधा रानीको, बर्साने वालीको। हाम्रो आध्यात्मिक परोपकार संस्था आश्रममा जो आमा बालाई नुहाउँदाखेरि जाडो भयो भनेर जो सोलरको व्यवस्था गर्दै हुनुहुन्छ हाम्रो हरिप्रभु परिवारले, ताली एकचोटि प्रेम भावले ताली। श्री हरि भगवानको। यहाँभन्दा माथि दुईटा कोठा अहिले बनिराखेको छ। हाम्रो दिनेश प्रभु गीता माता परिवारद्वारा यहाँ निर्माण गर्दै एकचोटि माथि उठेर माताजीलाई एकचोटि राधे राधे भन्नको लागि आग्रह गर्दछु। ताली एकचोटि प्रेम भावले ताली। एकचोटि उहाँको भागवतमा पनि एकचोटि निमन्त्रणा गरिदिनको लागि आग्रह गर्दछु। मङ्सिर महिनाको पहिलो हप्ता 8 गतेबाट 108 भागवत जो लगाउँदैछौँ, सबै गुरुले नै आग्रह गरिदिनु भन्नुभएको छ। ताली एकचोटि सबैजना आउनुहोस् है भन्नुभएको छ। ताली एकचोटि हाम्रो तुरन्त प्रभु जो 108 भागवत सङ्कल्पकर्ता बद्रीनाथमा भागवत पूर्ण गर्ने परम भक्त गुरुवर प्रसाद, ताली एकचोटि प्रेम भावले हाम्रो सुनिमा जोशी माताजीलाई पनि गुरुवर प्रसाद, हाम्रो विद्या माताजीलाई त्यो बाहिर ल्याउन पठाइसके। बोलो भागवत भगवानको, श्री हरि भगवानको।
मार्छौ कि माया संसारमा प्रभु कृष्ण हे, प्रभु कृष्ण हे, कृष्ण हे, मार्छौ कि माया संसारमा प्रभु कृष्ण हे, प्रभु कृष्ण हे, कृष्ण हे, मार्छौ कि माया संसारमा प्रभु कृष्ण हे, प्रभु कृष्ण हे।
अनि त्यसपछि हेरौँ, अब छ हेरौँ, 7 वर्षको उमेरको हुनुभएको भगवान श्रीकृष्णलाई दिनमा 8 चोटि भोजन गराउनुहुन्थ्यो। अब हेरौँ, हजुरहरूलाई निवेदन गर्नुपर्दा 8 चोटि भोजन गराउने यशोदा माताले त्यो 7 दिन 7 रात्रिसम्म भगवानलाई भोजन गराउन पाउनुभयो? भगवान गोवर्धन धारण गरेको गरे आनन्दकन्द भगवानको 7 दिन 7 रात्रिसम्म। अनि त्यसपछि हेरौँ, यशोदा माताले भोजन गराउन पाउनु भएको थिएन। र जब आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको जब त्यो 7 दिन 7 रात्रि बितिसकेपछि यशोदा माताले भगवानलाई एकैचोटि भोजन गराउनुभयो। दिनमा 8 पटक खुवाउनुहुन्थ्यो भनेपछि अनि त्यसपछि 7 दिनको भोजन एकैचोटि खुवाउँदा 8 साता कति भयो? राधे राधे हो। आनन्दकन्द भगवानको 8 साता 56। अनि हामी यो 56 भोग भन्छौँ नि, 56 भोगको परम्परा त्यहाँबाट त्यसरी बसेको छ। र भगवानले अनि त्यसपछि दिव्य तरिकाले ती कुराहरूलाई स्वीकार गर्नुभएको छ। अब हामी अहिले केही समयमा जसको चर्चा परिचर्चाहरू गर्ने नै छौँ। आनन्दकन्द भगवानको। अब यतिखेर यो समय, यो अवस्था, यो परिस्थितिमा अब हामी भगवानको प्राकट्य उत्सवतिर गइरहेका छौँ। अब यहाँ हाम्रो बलराम गुरुले सम्पूर्ण व्यवस्था पनि गराइराख्नु भएको छ।